नमस्कार साथीहरू, के तपाईलाई तिथि मिति सम्झनका लागि समस्या भइरहेको छ अथवा क्यालेन्डरसँग सम्बन्धित समस्याहरू सम्झनाका लागि समस्या भइरहेको छ अथवा जति सम्झिए पनि अथवा जति पढे पनि सम्झन नसक्ने समस्या तपाईमा भइरहेको छ अथवा तिथि मितिसँग सम्बन्धित किताबहरू नै पढ्दिन, म अरू मात्रै इक्जाममा तयारी गर्छु भन्ने जस्तो समस्या भइरहेको छ अथवा बारहरूसँग सम्बन्धित समस्याहरू भइरहेको छ भने आज हामी तपाईलाई त्यसको एकदमै सजिलो समाधान लिएर आइसकेका छौँ। यदि अब त्यस्तो हो भने टेन्सन नलिनुहोस्, किनभने एक कुरा त सबैभन्दा पहिला यो तपाईको मात्रै समस्या होइन, यो सबैको समस्या हो। र आज हामी तपाईलाई एउटा यस्तो भिडियो अथवा यस्तो विषयमा भिडियो बनाएका छौँ कि नेपालमा मनाइने दिवसहरू, कुन कुन दिवसहरू नेपालमा मनाइन्छ र कहिले मनाइन्छ। तपाई आज यो भिडियो एकपटक पुरा हेरिसकेपछि तपाईले त्यस सम्बन्धमा फेरि किताबमा पढ्नु पर्ने छैन, फेरि सम्झनु पर्ने छैन र तपाईले इक्जाममा बिगार्नु हुने छैन भन्ने कुरामा म ढुक्क छु। आज हामी तपाईलाई यसरी सिकाउँदैछौँ कि यो नेपालमा मनाइने दिवसहरू, एउटा कुरा भनेको नेपालमा कुन कुन दिवस मनाइन्छ भने एउटा नेपालले घोषणा गरेका दिवसहरू मनाइन्छ, अर्को संयुक्त राष्ट्रसङ्घले घोषणा गरेका दिवसहरू मनाइन्छ। अरू दिवसहरू पढ्न आवश्यक छैन र अरू इक्जामको दृष्टिकोणले महत्त्वपूर्ण छैन, तपाईको जानकारीका लागि छुट्टै कुरा हो। र आज हामीले यस्तोसँग दिवसहरू लिएर आएका छौँ कि नेपालले मनाउने दिवसहरू र संयुक्त राष्ट्रसङ्घले घोषणा गरेका दिवसहरू, जुन अबका दिनहरूमा यो पढिसकेपछि तपाईले इक्जाममा आउने प्रश्नहरू सजिलै मिलाउन सक्नुहुनेछ। सबैभन्दा पहिला हेरौँ विगतमा सोधिएका प्रश्नहरू, अर्थात् दिवस र सोसँग सम्बन्धित प्रश्नहरू हालसम्म कसरी सोधिएको छ, इक्जाममा कुन मोडलमा सोध्छ त त्योसँग सम्बन्धित प्रश्नहरू। मैले यहाँ केही मोडल क्वेसन लिएर आएको छु। सबैभन्दा पहिला छ विश्व वातावरण दिवस कहिले मनाइन्छ। यो दिवससँग सम्बन्धित प्रश्न पर्यो, विश्व वातावरण दिवस कहिले मनाइन्छ। अब तपाईले यो भिडियो हेरिसकेपछि विश्व वातावरण दिवस कहिले मनाइन्छ भनेर छुट्टै घोक्नुपर्ने आवश्यक छैन। र यो हेर्नुहोस् कति धेरै पटक सोधिसकेको छ। नासु 2067 सालमा, 69 सालमा, 73 सालमा, त्यस्तै खरिदारमा 2066 सालमा, 2074 सालमा र 2070 सालमा सोधिसकेको छ। त्यस्तै अर्को क्वेसन रहेको छ सहकारी दिवस कहिले मनाइन्छ। यो क्वेसन अधिकृत 2073 सालमा र नासु 2069 सालमा सोधिसकेको छ। त्यस्तै अर्को क्वेसन रहेको छ एड्स दिवस कहिले मनाइन्छ। यो क्वेसन महिला विकास 2071 सालमा र खरिदार 2075 सालमा सोधेको छ। त्यस्तै अर्को रहेको छ विज्ञान दिवस कहिले मनाइन्छ। यो क्वेसन अधिकृतको 2071 सालमा र नासु 2074 सालमा सोधिसकेको छ। त्यस्तै अर्को रहेको छ राष्ट्रिय कर दिवस कहिले मनाइन्छ। यो नासु 2075 सालमा सोधिएको क्वेसन हो। र त्यस्तै अर्को रहेको छ सगरमाथा दिवस कहिले मनाइन्छ। यो नासु 2070 सालमा र खरिदार 2072 सालमा सोधेको क्वेसन हो। अब जाउँ, अब यिनी प्रश्नका उत्तरहरू यदि हामीलाई आउँदा दिनमा पनि परीक्षामा सोध्यो भने हामीले कसरी मनाउने। यहाँ हामीले एकदम सर्टकट ट्रिक, अर्थात् सबैभन्दा पहिला कुरा तपाईँ सम्झनुहोस् महिनामा कति दिन हुन्छ। महिनामा 31 दिन, कुनै महिनामा 30 दिन, कुनै महिनामा 28 दिन। अब हेरौँ कुन कुन दिन कुन कुन दिवस पर्छ अथवा दिन दिनै छुट्याएर हेरौँ। 1 गते पर्छ कुन कुन दिवस र कतिवटा पर्छ, 2 गते कुन कुन पर्छ र कतिवटा पर्छ। इक्जामका दृष्टिकोणले महत्त्वपूर्ण सबै दिवसहरू हामी यस च्याप्टरमा समेटेका छौँ र तपाईले यस भिडियोलाई स्किप नगरी एकपटक राम्रोसँग हेर्नुभयो भने त्यसपछि फेरि दिवसकै लागि भनेर अथवा दिवससँग सोध्ने अन्य प्रश्नहरू तपाईले छुट्टै घोक्नुपर्ने आवश्यकता छैन। त्यो तपाईले भिडियो अन्तिमसम्म हेरेपछि आफै महसुस गर्नुहुनेछ। र जाउँ नेपालमा मनाइने दिवसहरू 1 गते अर्थात् एकसँग सम्बन्धित दिवसहरू कुन कुन छन्। 1 गते मनाइने दिवसहरू हामीले यहाँ नेपालमा मनाइने दिवसहरू पनि लिएका छौँ र संयुक्त राष्ट्रसङ्घले घोषणा गरेका दिवसहरू जुन नेपालमा मनाइन्छ त्यो पनि लिएका छौँ। र परीक्षामा सोध्ने पनि त्यही हो कि त नेपालको राष्ट्रिय दिवसहरू सोध्छ कि संयुक्त राष्ट्रसङ्घले घोषणा गरेका दिवसहरू सोध्छ। अरू दिवसहरू हामीलाई परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण छैन। र जाउँ एकमा, एक अर्थात् 1 गते कुन कुन दिवसहरू पर्छ। 1 गते पनि अर्थात् 1 तारिक पनि। वैशाख जेठ असार आयो भने गते सम्झनु होला, जनवरी फेब्रुअरी आयो भने तारिक सम्झनु होला। म यहाँ क्रमैसँग भन्दै गइरहेको छु र त्यसलाई कसरी सम्झने पनि तपाईलाई आइडिया दिन गइरहेको छु। मैले आफूले सम्झेको आधारमा बनाइरहेको छु र इक्जाममा आउने मोडल क्वेसन मात्रै तपाईलाई प्रस्तुत गरेँ र परीक्षामा चाहिँ एक अथवा दुईवटा क्वेसन अनिवार्य सोधेको पाइन्छ। यदि एउटा सोध्यो भने 2 नम्बर अथवा 1 नम्बर अथवा दुईटा सोध्यो भने 3 नम्बर 4 नम्बरसम्मको क्वेसनहरू इक्जाममा दिवसबाट आइरहेको छ, अर्थात् यस भिडियोबाट आइरहेको देखिन्छ र आउँछ पनि।
त्यसैले तपाईले यो भिडियो हेरिसकेपछि 100 नम्बरको इक्जामको क्वेसनमा तपाईले 96 नम्बरको मात्रै तयारी गर्नुभयो हुन्छ, अरू 3 अथवा 4 नम्बर यही भिडियोबाट पर्न गइरहेको छ। र अब जाउँ एक वाला। सबैभन्दा पहिला छ वैशाख 1 नयाँ वर्ष। वैशाख 1 मा नयाँ वर्ष, यो त एकदम कमन कुरा भयो। त्यसपछि हेरौँ भदौ 1। अब सम्झनुहोस् जेठ 1, असार 1, साउन 1, कन्फ्युज हुनै परेन, कुनै पनि दिवस छैन। अब जाउँ भदौ 1 गते। भदौ 1 गते रहेको छ मुलुकी ऐन दिवस र मुक्ति दिवस। मुलुकी ऐन दिवस पनि हो र मुक्ति दिवस पनि हो। त्यस्तै जानुस् अब असोज 1 गते। असोज 1 गते रहेको छ विज्ञान दिवस। त्यस्तै रहेको छ मङ्सिर 1 गते राष्ट्रिय कर दिवस। हामीले अघि मोडल क्वेसनमा पनि हेऱ्यौँ, विज्ञान दिवस कहिले पर्छ पनि सोधिएको थियो, राष्ट्रिय कर दिवस कहिले पर्छ पनि सोधिएको थियो। र असोज 1 र मङ्सिर 1 यसलाई सम्झिनु होला। असोज 1 मा विज्ञान दिवस, मङ्सिर 1 मा राष्ट्रिय कर दिवस। त्यस्तै अर्को छ अप्रिल 1 एयरफोर्स डे, यसलाई अप्रिल फुल भनेर सम्झिनु होला। एयरफोर्स डे, एयर अथवा हावा, हावा कुरा अर्थात् अप्रिल फुल, त्यसरी सम्झिनु होला। अर्को रहेछ अक्टोबर 1 अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। अक्टोबर भनेको जाडो महिना, जाडो महिनामा ज्येष्ठ नागरिक सम्झनु होला, अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस अक्टोबर 1। त्यस्तै अर्को रहेको छ डिसेम्बर 1 विश्व एड्स दिवस। एक एड्स अथवा एएबाट आउँछ, एबाट एक आउँछ, एबाट एड्स आउँछ। विश्व एड्स दिवस डिसेम्बर 1 सम्झनु होला। र एकबाट आउने दिवसहरू यति मात्रै हो। अब परीक्षामा तपाईले नयाँ वर्ष, मुलुकी ऐन दिवस, विज्ञान दिवस, कर दिवस, एयरफोर्स डे, अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस र विश्व एड्स दिवस बाहेक अरू कुनै दिवसको लागि अप्सनमा 1 दिएको छ भने सिधै काटिदिनु होला, 1 मा अरू कुनै पनि पर्दैन। अब जाउँ 2 मा। 2 गते अथवा 2 तारिकमा कुन कुन दिवसहरू पर्छ त? सबैभन्दा पहिला हेरौँ वैशाख 2 व्यक्तिगत घटना दर्ता दिवस। व्यक्तिगत घटना दर्ता 2 गते गर्ने, सङ्क्रान्तिको भोलिपल्ट सम्झनु होला। माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस, यो पनि एकदमै महत्त्वपूर्ण हो। जब काठमाडौँमा भूकम्प गयो त्यसपछिकै लगत्तै अर्को सालमा सोधिएको थियो, भूकम्प दिवसको नारा सोधिएको थियो त्यस वर्ष चाहिँ, कहिले पर्छ भनेर सोधिएको थिएन। र अर्को छ फेब्रुअरी 2। फेब्रुअरी 2 भनेको यो संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको विश्व सिमसार दिवस। सिमसार दिवस फेब्रुअरी 2 मा सम्झनु होला। र अर्को छ मे 2 राष्ट्रिय सूचना प्रविधि दिवस। त्यस्तै जुलाई 2 विश्व खेलकुद पत्रकार दिवस र डिसेम्बर 2 दासता उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस। डिसेम्बर 1 सम्झिनु होला एड्स दिवस, अगाडि हामीले चर्चा गरिसक्यौँ। र डिसेम्बर 2 मा रहेको छ दासता उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस। जुलाई 2 मा खेलकुद पत्रकार दिवस, मे 2 मा सूचना प्रविधि दिवस, फेब्रुअरी 2 मा सिमसार दिवस, माघ 2 मा राष्ट्रिय भूकम्प सुरक्षा दिवस र वैशाख 2 मा व्यक्तिगत घटना दर्ता दिवस। अन्य कुराको लागि 2 नम्बर यतिका लागि सम्बन्धित छ, अन्य दिवसका लागि 2 नम्बर सम्झनु परेन। अब जाउँ 3। 3 मा के के आउँछ त? 3 मा हेरौँ चैत 3 गते लेखक दिवस। लेखक 3वटा अक्षर 3 गते, यसरी सम्झिनु होला। लेखक दिवस चैत 3 गते। मे 3 गते अन्तर्राष्ट्रिय प्रेम स्वतन्त्रता दिवस। मे 3 प्रेम स्वतन्त्रता दिवस, प्रेम स्वतन्त्रता दिवसमा 3 सम्झनु होला। अर्को छ मे 3 सूर्य दिवस। सूर्य दिवस पनि मेमै पर्छ। अनि अर्को छ डिसेम्बर 3 अपाङ्ग दिवस। यो परीक्षामा 2-3 पटक सोधिसकेको छ कि अपाङ्ग दिवस कहिले पर्छ भनेर। यसलाई सम्झनाका लागि कसरी सम्झिनुहोस् भने जस्तो दुईवटा खुट्टा हुने त सपाङ्ग नै भइहाल्यो, अनि दुईवटा खुट्टा सँगसँगै उसले हिँड्न नमिलेर एउटा लट्ठी पनि टेकेको सम्झनुहोस्, त्यसको 3वटा खुट्टा, त्यही भएर 3 भन्ने सम्झनुहोस्। डिसेम्बर 3 अपाङ्ग दिवस। यो सम्झनाका लागि एउटा चित्रसँग म्याच गरेको मात्रै हो, एउटा अपाङ्गले लट्ठी टेकेर हिँडेको सम्झनुहोस्। डिसेम्बर 3 अपाङ्ग दिवस भइहाल्यो। अब जाउँ 4। 4मा हुन्छ जुन 4 अबोध शिशु उप गरिने अपराध दिवस। अपराध 4वटा अक्षर, जुन 4 सम्झिनु होला। 4 गते सिद्धियो, 4 गते एउटा मात्रै, तपाईलाई सम्झन एकदम सजिलो भयो। 4 मितिसँग एउटा सम्झिनुहोस्, अपराध दिवस, अबोध शिशु उप गरिने अपराध। अब जाउँ 5। 5मा छ डिसेम्बर 5 विश्व स्वयंसेवक दिवस। स्वयंसेवक, यसलाई स्वयंसेवक 5वटा अक्षर र डिसेम्बर 5 सम्झिनु होला। त्यस्तै जुन 5मा छ विश्व वातावरण दिवस। वातावरण भन्दा बित्तिकै चन्द्रमा सम्झनु होला, चन्द्रमा भनेको जुन र 5 जुन 5मा विश्व वातावरण दिवस। वातावरणमा 5वटा अक्षर हुन्छ, 5 सम्झनुहोस्। अनि वातावरण, स्वच्छ वातावरणमा एउटा चन्द्रमा सम्झनुहोस्। जुन 5 भनेको विश्व वातावरण दिवस।
5सँग सम्बन्धित पनि जम्मा दुईवटा छ, एउटा डिसेम्बर 5, एउटा जुन 5। वातावरण भनेपछि चन्द्रमालाई सम्झिने जुन 5 भइहाल्यो र डिसेम्बर 5मा विश्व स्वयंसेवक दिवस। अब जाउँ 6मा। 6मा छ असोज 6 सामाजिक सेवा दिवस। सामाजिक सेवा असोज 6लाई सम्झिनु होला। सामाजिक 4वटा अक्षर, सेवा 2वटा अक्षर। सामाजिक सेवा भन्दा बित्तिकै अक्षरै गर्ने पनि 6 हुन्छ। अझै 6 6 असोज 6 अर्थात् 6 महिना 6 गते सामाजिक सेवा दिवस सम्झनुहोस्। त्यस्तै जुलाई 6मा सम्झनुहोस् विश्व सहकारिता दिवस। सहकारी भन्दा बित्तिकै तपाईँले 6 सम्झिनु होला। विश्व सहकारिता दिवस जुलाई 6मा आफूले 6वटा सहकारीमा खाता खोलेको सम्झनुहोस्। अब रहेको छ 7। कार्तिक 7मा सशस्त्र प्रहरी दिवस। सशस्त्र प्रहरी कार्तिक 7 गते अर्थात् 7 महिना 7 गते सशस्त्र प्रहरी सम्झनु होला। त्यस्तै फाल्गुन 7 गते प्रजातन्त्र दिवस, यो एकदम कमन कुरा भयो, यसलाई के हेर्नु नै पर्दैन। र अर्को छ मे 7मा एथलेटिक्स दिवस। मे 7, 7मा एथलेटिक्स भनेर सम्झनुहोस् अनि मालाई मे बनाइदिनुहोस्, 7 मे एथलेटिक्स, 7मा एथलेटिक्स। त्यस्तै छ डिसेम्बर 7मा अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस। नागरिक उड्डयन 7मा, 7मा नागरिक उड्डयन, त्यो पनि डिसेम्बरको 7मा नागरिक उड्डयन दिवस सम्झनु होला। अब गयो 8मा। अहिलेसम्म हामी 7 गतेसम्मका अथवा 7 तारिकसम्मका सम्पूर्ण दिवसहरू हेरिसक्यौँ र अब गयो 8मा। सबैभन्दा पहिला सम्झनुहोस् असार 8 जनगणना दिवस, राष्ट्रिय जनगणना दिवस असार 8मा बर्खाको बेलामा जनगणना गरेको सम्झनु होला, धान रोप्ने बेलामा। त्यस्तै सेप्टेम्बर 8मा शिक्षा दिवस, यो राष्ट्रिय शिक्षा दिवस र अन्तर्राष्ट्रिय शिक्षा दिवस एकै दिनमा हो, सेप्टेम्बर 8मा नै हो। सेप्टेम्बर 8मा अन्तर्राष्ट्रिय साक्षरता दिवस, नेपालमा मनाउने शिक्षा दिवस संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको साक्षरता दिवस। संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको दिनलाई नै आधार मानेर नेपालले पनि राष्ट्रिय शिक्षा दिवस मनाउँछ भन्ने सम्झनु होला। सेप्टेम्बर 8 शिक्षा दिवस र साक्षरता दिवस। अनि आयो मार्च 8मा महिला दिवस। मार्च 8मा महिला दिवस, महिला दिवस मार्च 8मा सम्झनु होला। महिलाका लागि 8 सम्झिनु होला। त्यस्तै छ रेड क्रस दिवस पनि मे 8मा, मार्च 8 महिला र मे 8मा रेड क्रस दिवस, यसलाई ध्यान दिएर हेर्नु होला। त्यस्तै छ अगस्त 8मा भू संरक्षण दिवस, अगस्त 8 भू संरक्षण दिवस। अब जाउँ 9मा। 8 पनि हामीले सिद्धिसक्यो। 8मा असार 8 राष्ट्रिय जनगणना, सेप्टेम्बर 8 शिक्षा दिवस, अनि सेप्टेम्बर 8मा अन्तर्राष्ट्रिय साक्षरता दिवस पनि। अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8मा मनाइन्छ भने नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ भनेर एकपटक इक्जाममा सोधेको थियो। यस्तो झुक्काउने क्वेसनहरू सोध्न सक्छ। अनि मार्च 8मा महिला दिवस, मे 8मा रेड क्रस दिवस र अगस्त 8मा भू संरक्षण दिवस। अब गयौँ 9मा। अगस्त 9 विश्व आदिवासी दिवस। आदिवासीहरूलाई अगस्त 9मा आदिवासीहरूलाई सम्झनु होला, पुराना आदिवासीहरू अगस्त 9 यसलाई, अनि जो आदिवासी जनजाति भनेको छ नि अगस्त 9 भनेर सम्झनु होला। अनि अगस्त 9मा नागासाकी दिवस, 9 नागा, 9मा नागासाकी सम्झनु होला। अनि नागासाकीमा बम प्रहार कहिले भएको थियो भने पनि अगस्त 9मा नै हो, त्यही मितिलाई सम्झेर यहाँ अगस्त 9 हो। हिरोसिमामा अगस्त 6 र नागासाकीमा अगस्त 9 हो, यसलाई उताबाट पनि याद गर्न सक्नुहुन्छ तपाईँ। अनि अक्टोबर 9मा विश्व हुलाक दिवस, विश्व हुलाक दिवसलाई अक्टोबर 9 सम्झनु होला। त्यस्तै ऊर्जा दिवस जेठ 9, जेठ 9मा ऊर्जा दिवस 9 गतेको पनि सिद्धियो। 9मा हाम्रो 9 मितिका लागि एकदमै महत्त्वपूर्ण दिवसहरू 4वटा रहेका थियो। जेठ 9मा ऊर्जा दिवस, अक्टोबर 9मा हुलाक दिवस, अगस्त 9मा नागासाकी दिवस र विश्व आदिवासी दिवस। आदिवासीले नागासाकीमा बम प्रहार गरेको अगस्त 9मा भन्ने सम्झनुहोस्। अनि उक्त सूचना हुलाकले पुर्याएको भनेर सम्झनुहोस्। त्यसपछि 9का सबै कुराहरू याद हुन्छ। अब जाउँ 10मा। 10मा के के दिवस पर्छ? सबैभन्दा पहिला मे 10मा मातृत्व दिवस, माता भनेको आमालाई सम्झनु होला। मे 10 विश्व मातृत्व दिवस। त्यस्तै अर्को रहेको छ अक्टोबर 10मा मानसिक दिवस। 10मा मा एउटा माबाट मातृत्व, एउटा माबाट मानसिक। 10 भन्दा बित्तिकै मा सम्झिनु होला, 10 मा सम्झिनु होला। 10 मेमा मातृत्व दिवस र अक्टोबर 10मा विश्व मानसिक दिवस। त्यस्तै डिसेम्बर 10मा मानव अधिकार दिवस। अब 10 भन्दा बित्तिकै मा सम्झिनुहोस्, माबाटै आउँछ 10का सबै। मातृत्व दिवस पनि 10मा, मानसिक दिवस पनि 10मा र मानव अधिकार दिवस पनि 10मा। अब जाउँ 11मा। सबैभन्दा पहिला नेपालको राष्ट्रिय दिवस लोकतन्त्र दिवस वैशाख 11, भुल्नै नहुने कुरा। अनि जुलाई 11मा जनसङ्ख्या दिवस, जनसङ्ख्या पोपुलेसनको लागि जुलाई 11 सम्झनु होला।
र 11 को पनि सिद्धियो। एउटा लोकतन्त्र, नेपालकै राष्ट्रिय दिवस सम्झिने, यसका लागि त कुनै ट्रिक नै चाहिएन र जनसङ्ख्याका लागि जुलाई 11 सम्झनु होला। अब गयो 12मा। मे 12मा अन्तर्राष्ट्रिय नर्सिङ दिवस। नर्स भन्दा बित्तिकै 12 सम्झनुहोस्, 12। अहिले नर्सहरूको लागि जुन घरमा कोठा नदिने, कोरोना भाइरसले गर्दा जुन बार्ने चलन आएको छ, नर्सहरूलाई कोठा नदिने बार्ने भन्ने सम्झनु होला। मे 12, 12मा नर्स। अब आयो 13, 13मा वन दिवस। वनमा असार 13 वन दिवस सम्झनु होला। अनि मङ्सिर 13मा क्षयरोग विरुद्ध दिवस अर्थात् टिबी रोग भन्छ, त्यो विरुद्धको दिवस मङ्सिर 13। असार 13 वन दिवस र मङ्सिर 13 क्षयरोग विरुद्धको दिवस। अब आयो 14मा। 14 भनेको अक्टोबर 14 विश्व गुणस्तर दिवस। ISO 9001 केसँग सम्बन्धित छ भनेर पनि परीक्षामा सोधेको थियो, त्यो गुणस्तरसँग सम्बन्धित छ। त्यसैसँग सम्बन्धित अक्टोबर 14मा विश्व गुणस्तर दिवस मनाइन्छ। र 14मा एउटा मात्रै सम्झनु होला, अक्टोबर 14 विश्व गुणस्तर दिवस। र यति सम्झिँदा सँगसँगै अर्को सम्झिनुहोस्, 9001 ISO 9001 गुणस्तरसँग सम्बन्धित छ। अब जाउँ 15। सबैभन्दा पहिला सम्झिनुहोस् वैशाख 15 राष्ट्रिय चिया दिवस। इलामको चिया सम्झनुहोस्, वैशाख 15मा राष्ट्रिय चिया दिवस, जेठ 15मा गणतन्त्र दिवस र असार 15मा धान दिवस। असार 15को धान दिवस सम्झन एकदमै सजिलो छ। एकचोटि कृषि मन्त्रीलाई असार 15मा धान दिवसको अवसरमा महिलासँग विभेद, महिलासँग नराम्रो व्यवहार गरेको भनेर आरोप लागेर राजीनामा नै दिनु परेको थियो। त्यही दिन सम्झनु होला, असारको 15मा धान दिवस अथवा दही चिउरा खाने दिन। अनि माघ 15 नेपाल नर्सिङ दिवस, नेपाल नर्सिङ दिवस माघ 15। अब गयौँ हामी 16मा। सबैभन्दा पहिला संसद, संसद भन्दा बित्तिकै 16 सम्झनु होला। असारको 15मा मन्त्रीले राजीनामा सम्झिनु होला, कृषि मन्त्रीले, अर्थात् धान दिवस सम्झिनु होला। अनि 16मा संसद दिवस सम्झिनु होला। र माघको 16मा शहीद दिवस। असारको 15मा कृषि मन्त्रीको राजीनामा, उनी पनि सांसदै थिए। असारको 16मा सांसद दिवस, माघको 16मा शहीद दिवस। अनि सेप्टेम्बरको 16मा ओजन तह संरक्षणका लागि अन्तर्राष्ट्रिय दिवस। यो पनि एकदमै महत्त्वपूर्ण र परीक्षामा सोधिसकेको छ। सेप्टेम्बर 16 ओजन तह संरक्षणका लागि अन्तर्राष्ट्रिय दिवस। त्यस्तै अक्टोबर 16 विश्व खाद्यान्न दिवस। विश्व खाद्यान्न दिवस अक्टोबर 16, 10-16 सम्झिनु होला। 10 भनेको अक्टोबर, 10-16मा विश्व खाद्यान्न दिवस। अब हामी गयौँ 17मा। अब तपाईँलाई कति सजिलो भयो हेर्नुहोस् त। 16मा 4वटा दिवस छ, 17मा दिवस छैन, 18मा दिवस छैन, 19मा दिवस छैन, 20मा मात्रै छ। अर्थात् तपाईँलाई कुनै दिवस सोध्यो र अप्सनमा कुनै महिनाको 17, 18, 19 दिएको छ भने तपाईँले सिधै काट्न सक्नुहुन्छ, किनभने 17 गते, 18 गते र 19 गते कुनै पनि दिवस मनाइँदैन। जस्तै तपाईँलाई विश्व वातावरण दिवस कहिले पर्छ भनेर जुन 5, जुन 17, जुन 18, जुन 19 जस्तो अप्सन आयो भने 17, 18, 19 त तपाईँले सिधै काट्न सक्नुहुन्छ। त्यसपछि मात्रै बचेकोमा एन्सर छान्नुपर्ने हुन्छ। एकदमै सजिलो। अब जाउँ 20मा। सबैभन्दा पहिला जाउँ चैत 20मा राष्ट्रिय सहकारी दिवस। राष्ट्रिय सहकारी दिवस र अन्तर्राष्ट्रिय सहकारी दिवस छुट्टा छुट्टै हो। राष्ट्रिय सहकारी दिवस चैत 20 गते मनाइन्छ। त्यस्तै बाल दिवस नोभेम्बर 20 गते, विश्व बाल दिवस नोभेम्बर 20मा र 20 गतेको पनि सिद्धियो। जम्मा दुईवटा, एउटा चैत्र 20 गते राष्ट्रिय सहकारी दिवस र नोभेम्बर 20 गते विश्व बाल दिवस। अब जाउँ 21मा। मार्च 21मा जातिभेद उन्मूलन दिवस, 21 मार्च 21मा जातिभेद उन्मूलन दिवस। त्यस्तै मार्च 21मा जातिभेद उन्मूलन दिवस यहाँ दुई पटक भएछ। अनि जानुस् जुन 21मा सङ्गीत दिवस। सङ्गीत भन्दा बित्तिकै जुन 21 सम्झिनु होला। अनि वातावरण भन्दा बित्तिकै जुन 5 सम्झनु होला। अनि नोभेम्बर 21मा रकेट प्रक्षेपण दिवस। रकेट भन्दा बित्तिकै 21 अर्थात् रकेट प्रक्षेपण दिवस नोभेम्बर 21 सम्झनु होला। अब गयो 22, 2 2 22। यसमा के के पर्छ भन्दा सबैभन्दा पहिला पर्यो विश्व खानेपानी दिवस। 2 2 खानेपानी दिवसलाई 22 सम्झनु होला। खानेपानी 2 2 विश्व खानेपानी दिवस मार्च 22, पृथ्वी दिवस अप्रिल 22 र अन्तर्राष्ट्रिय जैविक विविधता दिवस मे 22। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ भनेर परीक्षामा 2-3 पटक सोधिसकेको छ, यो एकदमै महत्त्वपूर्ण।
22 को पनि भयो खानेपानी दिवस, पृथ्वी दिवस र जैविक विविधता दिवस 22मा पर्दछन्। मार्चमा विश्व खानेपानी, अप्रिलमा पृथ्वी र मे 22मा अन्तर्राष्ट्रिय जैविक विविधता दिवस। अब जाउँ 23। अप्रिल 23 अन्तर्राष्ट्रिय पुस्तक दिवस। सबैभन्दा पहिला एकदमै ध्यान दिनुपर्ने बुक अथवा 2 पुस्तक अथवा 3, 23 पुस्तक दिवस। अनि अप्रिलको 23मा अन्तर्राष्ट्रिय पुस्तक दिवस। त्यस्तै जुनको 23मा विश्व ओलम्पिक दिवस, ओलम्पिक खेल जुन ओलम्पिक खेल छ त्योसँग सम्बन्धित दिवस जुन 23मा मनाइन्छ। र अब जाउँ हामी 24 अर्थात् 24मा। सबैभन्दा पहिला मार्च 24मा विश्व क्षयरोग दिवस, विश्व क्षयरोग विश्व टिबी दिवस मार्च 24मा मनाइन्छ। अनि मे 24मा कमनवेल्थ अर्थात् राष्ट्रमण्डल दिवस मनाइन्छ। यो मार्च 24 को विश्व क्षयरोग दिवस एकपटक इक्जाममा सोधिसकेको छ। अब जाउँ अक्टोबर 24 संयुक्त राष्ट्रसङ्घ दिवस। यति भन्दा भन्दै अक्टोबर 10मा विश्व मानसिक दिवस रहेको थियो। अक्टोबर 24मा संयुक्त राष्ट्रसङ्घ दिवस, अक्टोबर 24मै विश्व सूचना दिवस, विश्व प्रकाश सूचना विश्व सूचना दिवस। अनि अब जाउँ 25, तपाईँलाई अर्को पनि सजिलो भयो। 17, 18 र 19मा पनि कुनै दिवस थिएन र 25मा पनि कुनै दिवस पर्दैन। यति मिति घोक्नुभयो भने पनि दिवसका लागि मिलाउन सजिलो हुन्छ। 17, 18, 19 र 25 यो दिवस नपर्ने दिनहरू भनेर सम्झनु होला। र 26 वैशाख 26 कानुन दिवस परीक्षामा 3 अथवा 4 पटक सोधिसकेको छ यो क्वेसन। वैशाख 26 एक महिनाको 26 गते 26 कानुन दिवस। अनि जनवरी 26मा अन्तर्राष्ट्रिय भन्सार दिवस। वैशाख 26मा कानुन दिवस एक महिनाकै 26 गते र नेपाली क्यालेन्डर अनुसार र इन्डियन क्यालेन्डर अनुसार एक महिनाकै 26 गते अन्तर्राष्ट्रिय भन्सार दिवस। र जुन 26मा लागु पदार्थ ओसार पोसार विरुद्ध अन्तर्राष्ट्रिय दिवस। राष्ट्रिय दिवस र अन्तर्राष्ट्रिय दिवस फरक कुरा हो। लागु पदार्थ ओसार पसार विरुद्ध अन्तर्राष्ट्रिय दिवस भन्यो भने जुन 26 सम्झनु होला। त्यस्तै अगस्त 26मा नामिबिया दिवस भनेर सम्झनुहोस्। अब आयो 27 अर्थात् 27। सबैभन्दा पहिला पुस 27 राष्ट्रिय एकता दिवस, जाडो महिना पुस महिना सम्झनु होला 27 गते सबै मिलेर एक भएर आगो तापेको सम्झनु होला। अनि पुस 27 राष्ट्रिय एकता दिवस र मार्चको 27 रङ्गमञ्च दिवस। पुसको 27मा राष्ट्रिय एकता दिवस र मार्चको 27मा रङ्गमञ्च दिवस। अनि सेप्टेम्बरको 27मा पर्यटन दिवस। अब यसलाई कसरी सम्झिनुहोस् भने पर्यटन दिवस सेप्टेम्बर 27, प से स भनेर सम्झिनुहोस्। पसेस, प भनेको पर्यटन, से भनेको सेप्टेम्बर र स भनेको 27, प से स भनेर पसेस, पर्यटन देशमा पसेस भनेर सम्झनुहोस्। पर्यटन दिवस सेप्टेम्बरको 27 गते। अब आयो 28। सबैभन्दा पहिला असोज 28 हात धुने दिवस। कोरोनाको समयमा सबैभन्दा धेरै हात धुनका लागि सिकाइएको तपाईँ विज्ञापनहरू देख्नुहुन्छ। 28 ने मान्छेको 10वटा अम्ला हुन्छ, 2 र 8 जोड्दा 10 हुन्छ। 10वटा अम्ला धुने अर्थात् 28मा हात धुने देश, हात धुने दिवस असोजको 28मा सम्झनु होला। त्यस्तै छ चैतको 28मा उद्योग वाणिज्य दिवस। असोजको 28मा हात धुने दिवस र चैतको 28मा उद्योग वाणिज्य दिवस। अब आयो 29 गते, मे 29मा सगरमाथा दिवस। 8848 मिटरको अग्लो जुन सगरमाथा छ त्यसलाई मे 29 29मा सम्झनु होला। मे 29मा सगरमाथा दिवस र असार 29मा भानु जयन्ती, भानुभक्त आचार्यको सम्झनामा उनको जन्म जयन्ती मनाइन्छ, त्यो असार 29मा मनाइन्छ। त्यस्तै भाद्र 29मा बाल दिवस। अब यो असार 29मा भानु जयन्ती र भाद्र 29मा बाल दिवस यो पनि धेरै झुक्किएको पाइन्छ। पहिला भानुभक्त त्यसपछि बालबालिका भनेर सम्झनु होला। असारमा भानु र भदौमा बाल दिवस। अब गयौँ हामी 30 अर्थात् 30 गते 30 30मा के के मनाइन्छ। सबैभन्दा पहिला अक्टोबर 30मा मितव्ययिता दिवस। अब 30 भनेको महिना सिद्धिने समय, महिना सिद्धिँदा सिद्धिँदै अब एकदम मितव्ययिता गर्नुपर्छ भन्ने सम्झनु होला। अक्टोबर 10 30, 10 महिनाको 30 गते मितव्ययिता दिवस। अक्टोबर अर्थात् 30 गते एउटा मात्रै दिवस छ, मितव्ययिता दिवस 30 गते सम्झनु भयो भने अरू कुनै दिवस सोधेर 30 अप्सनमा आयो भने तपाईँ सिधै हटाउन सक्नुहुन्छ। र अब गयौँ हामी 31, 31मा असोज 31 प्रहरी दिवस, नेपालसँग सम्बन्धित दिवस प्रहरी दिवस। र मे 31मा विश्व धुम्रपान दिवस। 31मा धुम्रपान, मे 31 धुम्रपान र अगस्त 31मा विश्व एकता दिवस। राष्ट्रिय एकता दिवस पुस 27 हो भने अगस्त 31मा विश्व एकता दिवस, एकदमै ध्यान दिनुहोला। र अब हामी यति पढिसकेपछि परीक्षामा हामीलाई धेरै सोध्ने भनेको झुक्किने हिसाबका क्वेसनहरू सोध्छ र झुक्किन सक्ने सम्भावना भएका दिवसहरू कुन कुन छ, अब म यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु कुन कुन दिवसमा हामी अर्थात् विद्यार्थीहरू बढी झुक्किने र बिगार्ने गर्छन् त। सबैभन्दा पहिला हेर्नुहोस्, क्षयरोग विरुद्ध दिवस मङ्सिर 13 हो भने विश्व क्षयरोग दिवस मार्च 24। क्षयरोग क्षयरोग भनेर पढेर मात्रै पनि भएन, अलि स्मार्ट तरिकाले पढ्नुहोस्। क्षयरोग विरुद्ध दिवस भन्यो भने मङ्सिर 13 सम्झनुहोस् र विश्व क्षयरोग दिवस भन्यो भने मार्च 24 सम्झनु होला। पानी दिवस भन्यो भने मार्च 22, पृथ्वी दिवस भन्यो भने अप्रिल 22। 22मै दुईवटा कुरा छ, पानी दिवस मार्च 22 र पृथ्वी दिवस अप्रिल 22। त्यस्तै मार्च महिनामा, मार्चमा 21, 22, 23, 24 एकदमै महत्त्वपूर्ण। मार्चको 21 वन, मार्चको 22 पानी, मार्चको 23 मौसम र मार्चको 24 क्षयरोग भनेर सम्झनु होला। वनमा गयो 21 गते, 22 गते पानी खायो, 23 गते मौसम सफा भयो र 24 गते टिबी लायो अथवा क्षयरोग लायो भनेर सम्झनु होला। 21मा वन शिक्षा, 22मा पानी, मार्च 22मा, मार्च 23मा मौसम दिवस, मार्च 24मा विश्व क्षयरोग दिवस। अब राष्ट्रिय एकता दिवस पुस 27मा पर्छ तर विश्व एकता दिवस अगस्त 31, एकदमै झुक्किने हो यो। राष्ट्रिय एकता दिवस भन्यो भने पुस 27 सम्झनु होला, विश्व एकता भन्यो भने अगस्त 31। यसै पनि राष्ट्रिय भन्दा बित्तिकै हामी नेपालका वैशाख जेठ असार साउन सम्झन्छौँ भने विश्व भन्दा बित्तिकै हामी जनवरी फेब्रुअरीमा सम्झन्छौँ, किनभने विश्वले वैशाख जेठ मान्दैन, जनवरी फेब्रुअरी मान्छ। राष्ट्रिय एकता भन्यो भने 27, पुस 27 र विश्व एकता भन्यो भने अगस्त 31। अनि संयुक्त राष्ट्रसङ्घ दिवस अक्टोबर 24। संयुक्त राष्ट्रसङ्घको स्थापना 1945 साल अक्टोबर 24मा भएको हुनाले यसको स्थापनाको दिनलाई सम्झनु होला, संयुक्त राष्ट्रसङ्घ अक्टोबर 24 भयो। र यस सँगसँगै तपाईँलाई धेरै धेरै धन्यवाद, हामीसँग यति समय बसेर तपाईँले दिवस सम्बन्धी कुराहरू हेर्नुभयो। यदि तपाईँलाई अझै पनि दिवस सम्बन्धी कुरामा कुन दिवस कहिले पर्छ भन्ने कुरा इक्जाममा महत्त्वपूर्ण र सधैँ एउटा दुईटा क्वेसन प्रत्येक वर्ष प्रत्येक परीक्षामा, आयोगमा, शिक्षक सेवामा अर्थात् बैंकिङमा अथवा जुनसुकै फिल्डको परीक्षामा सोध्न सक्ने भएको हुँदा यो एकदमै महत्त्वपूर्ण छ र यसलाई घोकेर भन्दा पनि बुझेर पढ्नुहोला। र एकपटक तपाईँ यो भिडियो पुनः हेर्नुभयो भने तपाईँले सम्झनुहुनेछ, या त अहिले नै सम्झिसक्नुभयो, सम्झिनु भएन भने एकपटक पुनः भिडियो हेर्नुहोला। र तपाईँलाई हामीलाई यति साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र अब यसका साथसाथै यदि यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो च्यानल बी स्मार्टलाई सब्सक्राइब गरिदिनु होला। हवस्, हामीसँग यति समय साथ रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी यस्ता भिडियोहरू लिएर आइरहनेछौँ र उक्त भिडियो हेर्नका लागि सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने सबैभन्दा पहिला हाम्रो भिडियो तपाईँले हेर्न पाउनुहुनेछ। हवस् त, धन्यवाद।